तपाईलाई थाहा छ परिवार नियोजनका साधनले बाँझोपन निम्तिन सक्छ? आउनुहोस् आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। बच्चा जन्माउन नचाहने दम्पतिले परिवार नियोजनका अस्थायी र स्थायी साधन प्रयोग गरेर आफ्नो परिवारको योजना बनाइरहेका हुन्छन्। तर परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्दै गर्दा महिलाहरूमा विभिन्न समस्या देखिने गरेको छ। कतिपयले त बाँझोपनको समस्या भएको भन्दै गुनासो समेत गर्ने गरेका छन्। परिवार नियोजनको साधन प्रयोग गर्दा के कस्ता असर देखिन्छन् त? यसको भ्रम र यथार्थताका विषयमा हामीले कुराकानी गर्नेछौँ। परिवार नियोजनको साधनले स्वास्थ्यमा केही असर गर्छ र परिवार नियोजनको साधन प्रयोग गर्दा स्वास्थ्यमा कुनै पनि दीर्घकालीन असर गर्दैन। तपाईँले परिवार नियोजनको साधन 5 वर्षसम्मको लागि डिपो वा इम्प्लान्ट लगाउनु भएको छ भने 5 वर्षसम्म तपाईँको महिनावारी 5 वर्षसम्मका लागि गडबड हुन सक्छ। महिनावारी हुन पनि सक्ने र नहुन सक्ने समस्या देखिन सक्छ। 3 महिनामा एकपटक मात्रै महिनावारी हुने लगायतका समस्या देखिन सक्छ। महिनावारी भयो भने लामो समयसम्म ब्लड बगिरहने हुन सक्छ। धेरै ब्लड भएको अवस्थामा के गर्ने त? धेरै रगत बगेको अवस्थामा स्वास्थ्य संस्थामा तत्कालै जानुपर्छ। यदि 1-2 घन्टामा सर्जिकल प्याडहरू भिज्ने गरी ब्लड भयो भने तुरन्त स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा जानुपर्छ। तर थोरै थोरै ब्लड देखा परेको छ भने यो समस्या सामान्य हो भन्ने बुझ्नुपर्दछ। परिवार नियोजनका कुन कुन साधन प्रयोग गर्दा मोटोपन बढ्ने हुन्छ त? डिपो, इम्प्लान्ट, पिल्स जस्ता परिवार नियोजनका साधन प्रयोग गर्दा तपाईँमा मोटोपन बढ्न सक्छ। तर कपटी राख्नुभयो भने मोटाइँदैन। तर कपटीले महिनावारी भएको समयमा बढी ब्लड बग्ने वा महिनावारी भएको देखा पर्ने तर 4 दिनपछि बढी ब्लड जाने जस्ता समस्या देखिन थाल्छ। कसैलाई 8 दिन मात्रै महिनावारीमा रगत देखिने हुन्छ भने 12 दिनसम्म पनि ब्लड बग्ने समस्या हुन सक्छ। यो सामान्य हो। तर धेरै ब्लड भएको खण्डमा जहाँबाट व्यक्तिले परिवार नियोजनको साधन प्रयोग गरेको छ त्यही गएर जाँच गराउनुपर्छ। कतिपय महिला आफैले परिवार नियोजनको साधन प्रयोग गरेको छु भन्न लाज मान्ने गर्छन्। चिकित्सकहरूले किन समस्या भइरहेको छ भनेर थाहा पाइरहेका हुँदैनन्, जसका कारण अनावश्यक खर्च र औषधिको प्रयोग भइरहेको हुन्छ। त्यसैले परिवार नियोजन जुन स्थानमा गरेको त्यही गएर आफूलाई परेको समस्या राख्नु राम्रो हुन्छ। बेलैमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हवस् त आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।